नेपाली सेयर बजारमा हुने नयाँ गतिविधि, सेयर समाचार, आइपिओ, सेयर शिक्षा र अन्य विषयवस्तुमा आधारित यस ई ज्ञानगुञ्ज युट्युब च्यानलमा सम्पूर्ण मित्रहरूलाई स्वागत अनि अभिवादन। आजको सेयर शिक्षामा तपाईहरू सामु price to book value ratio अर्थात् पिबि रेसियो भनेको के हो, त्यसैगरी पिबि रेसियो निकाल्ने सूत्रको बारेमा जानकारी दिनेछु। साथै सेयर बजारमा प्रयोग हुने केही शब्दावलीहरू जस्तै जारी पुँजी, अधिकृत पुँजी र चुक्ता पुँजी भनेको के हो भनेर यस भिडियोमा जानकारी दिनेछु। आजको विषयवस्तुतिर लागौं। Price to book value ratio अर्थात् पिबि रेसियो भनेको के हो त? सेयरको बजार मूल्य र किताबी मूल्य बीचको अनुपातलाई प्राइस टु बुक भ्यालु अर्थात् पिबि रेसियो भनिन्छ। पिबि रेसियो 5 सम्म भएको सेयरलाई सुरक्षित मान्न सकिन्छ। सेयर बजारमा कुनै कम्पनीको सेयरको किताबी मूल्य 120 रुपियाँ छ भने बजार मूल्य 600 रुपियाँसम्म पुग्दा सो कम्पनीको सेयर खरिद गर्दा जोखिम थोरै हुन्छ भन्ने मान्यता रहेको छ। किताबी मूल्य वा नेटवर्थको फर्मुला रहेको छ चुक्ता पुँजी प्लस सेयर प्रिमियम प्लस जगेडा कोष, अथवा किताबी मूल्य भनेको कुल सम्पत्ति माइनस कुल दायित्व। प्रति सेयर किताबी मूल्य अथवा प्रति सेयर नेटवर्थ भनेको कुल किताबी मूल्य डिभाइड बाई कुल साधारण सेयर संख्या। यो सूत्रको प्रयोग गरेर तपाईले प्रति सेयर किताबी मूल्य वा प्रति सेयर नेटवर्थ निकाल्न सक्नुहुन्छ। जारी पुँजी भनेको के हो? हरेक कम्पनीले आफ्नो सेयरधनीहरूबाट संकलन गर्ने लक्ष्य राखेको पुँजीलाई नै जारी पुँजी भनिन्छ। सेयरधनीहरूबाट सोही अनुरूप पुँजी जम्मा गर्ने प्रतिबद्धता भएको हुनुपर्छ। अधिकृत पुँजी भनेको के हो? कुनै पनि कम्पनीको आफ्नो जारी पुँजी वृद्धि गर्न सक्ने अधिकतम सीमा नै सो कम्पनीको अधिकृत पुँजी हो। यस्तो अधिकतम सीमा कम्पनीको प्रबन्ध पत्र संशोधन गरी वृद्धि गर्न सकिने कानुनी व्यवस्था रहेको छ। चुक्ता पुँजी भनेको के हो? कुनै पनि कम्पनीद्वारा जारी गरिएको सेयरधनीहरूले कबुल गरेको पुँजी मध्ये सम्बन्धित सेयरधनीहरूबाट चुक्ता गरिएको कुल पुँजी नै चुक्ता पुँजी हो। उदाहरणको लागि 100 रुपियाँ प्रति सेयरका दरले जारी गरिएको सेयरमा सेयरधनीहरूबाट प्रति सेयर 50 रुपियाँ मात्र तिरेको भएमा 50 रुपियाँ प्रति सेयर चुक्ता मूल्य हुन्छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। तपाईहरू सामु price to book value ratio भनेको के हो, त्यस्तै गरी जारी पुँजी, चुक्ता पुँजी र अधिकृत पुँजीको बारेमा जानकारी दिए। आशा छ तपाईलाई भिडियो जानकारीमूलक लाग्यो। साथीहरू, कृपया यस भिडियोलाई लाइक गर्नुहोला। साथीहरू, कृपया यस भिडियोलाई लाइक गर्नुहोला। त्यसै गरी यस भिडियोको जानकारी आफ्नो साथीहरूमा होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अवश्य नै सेयर गर्नुहोला। तपाई यस ज्ञानगुञ्ज युट्युब च्यानलमा पहिलो पटक आउनुभएको छ र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब लेखिएको रातो बटनमा क्लिक गर्नुहोला। साथसाथै बेल आइकन अन गर्नुहोला। हामीले अपलोड गरेका सेयर मार्केट सम्बन्धी यस्तै जानकारीमूलक भिडियोको अपडेट्स तत्काल प्राप्त गर्नको लागि। तपाईको दिन शुभ रहोस्, सुखमय रहोस्। यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।
यी ज्ञानगुञ्ज युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू तत्काल हेर्नको लागि।